आज यति पनि प्रुफ भयो, आफ्नो आफूले जति अर्कालाई आफ्नो गर्नु पहिला पनि प्रुफ भएको थियो।
अहिले जे जे कुरामा नि स्कुलबाट आउँछ त्यस्तै हुन्छ।
आफूले त्यो गल्ती गरेको छैन, झुटो बोलेको छैन भने किन
किन रोको त अनि?
राखेँ, अझै रुम पनि सफा गरेर होइन, सल्लाह पनि रिसाउँछु होला, आउने बित्तिकै फोड्दै।
खोलामा नि भन्नुभएको थियो।
मलाई चाहिँ झुटो किन बोलेको?
उसले त झुट बोल्छ क्या अरूले थाहा ढाँटेछ भनेर चित्त दुख्यो र गेम सेम केही पनि छैन भन्यो। ऊ टोइलेटतिर जानु भयो म्याडम, कुरा सुन्ने नै होइन।
बाबाले त सानोमै छोडेर गएको झन्।
दिदीलाई
मलाई पनि एक्लै पाएको छैन नि,
ए त्यसै हामी पनि छैन होइन
बोला बोला बाहिर को किन रोको? नरिसाउ न। होइन, चर्को लागेको नुन एक्स्ट्रा बढी पनि हालेको जस्तो लाग्यो मलाई।
Guys and welcome back to Megha केसीको युट्युब च्यानलमा। अनि आज चाहिँ सलिनाले मिठो, एकछिन वेट माइसा वेट, मिठो खाजा यसलाई हेर त सलु।
हजुर।
मिठो खाजा बनाउँदैछ होइन तिमीले?
मलाई टेन्सन परिरहेको छ ल।
चाउचाउ मिठो बनाउने रे सलुले आज होइन?
फेरि मलाई टेन्सन परिरहेको
म ऊ के अरे उसले खाएको छैन नि त, के अरे रविना र तैँले पकाएको let's play भनेर यहाँ आऊ, मम्मीसँग खेल्न आऊ, मम्मीसँग खेल्न आऊ।
सुषमा दिदी। उसलाई मै चाहिन्छ क्या तपाईँहरूलाई भएन भएन।
उहाँ मुर्छा परिसक्यो, खेल्दै के एकछिन खेल्दै।
आऊ न, आऊ, खेली खेली नानी, आऊ।
ल अब चाउचाउ खानुपर्छ है साथीहरू एकछिनमा होइन भनेर।
मलाई चाहिँ जहिले पनि
त्यो त पातली छस् त अनि म त अनि दुब्ली देखिनलाई।
पातली त छु नि, यस्तो पातली।
भनेको ड्याक्सी देखेर होइन सुषमा, होइन ड्याक्सी देखिरहेको ल गाइस
के चाहियो?
चाउचाउ बनाउँदैछ अनि हामी चाहिँ मिठो भएन छ्या कस्तो भयो यो भन्नुपर्छ माइसाले जस्तै। अनि है अनि कस्तो हुन्छ होला म त्यो।
मलाई त कस्तो त्यस्तो भन्न कस्तो माया लाग्छ। डर
बसेर खाऊ, कसैलाई नदेऊ है, कसैलाई पनि नदेऊ।
अनि यो भन्ने माइसालाई जस्तै माइसाले जस्तै।
के हो त्यो?
मिठो भयो।
के हो? हामी चाहिँ चिया बनाउँदैछौँ अनि यो केलाई रे?
चाउचाउ पकाउने।
कसले बनाउने?
सलुले आज।
आजको कुक सलु मिठो बनाउँछ होला है।
खुवाउँछु बनाएर अरे रविना दिदीहरूलाई खतरा।
हो।
खुवाउँछु म।
मिठै।
हस्।
ल चिया नि तिमीले बनाउने?
चिया त बनाउनु अल्छी लाग्छ मलाई त्यो चलाउनलाई उम्ले।
तपाईँ के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन्।
म त केही भन्न चाहदिनँ अनि सरलाई मिठो बनाउँछिन् छिटो छिटो अनि खाम्ला भनेर कुरेर बसिरहेको छु।
खान चाहन्छु भन्छ।
लोकल त हालिदिनु सुषमाई चाहिँ।
म केही भन्न चाहदिनँ, खान्छु मात्रै।
यसले त बनाएर खाने मात्रै हो नि यो त।
म नि त बनाउँछु नि, बनाउनु पऱ्यो भने त फेरि म नि मिठो बनाउँछु
केही भन्न चाहदिनँ यो त। ल गाइज, हाम्रो चाउचाउ पाकिसकेको छ, अब हामी चाउचाउ खाने तयारीमा छौँ। ल आऊ चाउचाउ खान। यता दबाउ न यसलाई माइसाको यसलाई। यो पनि तेल आमा पोकेछ बाबा, यत्रो महँगो तेल।
हजुर।
जान्छ।
स्कुटरमा रहेछ डिक्कीभित्र।
Wow, so nice.
यहाँ हामी यहाँ एकछिन मेगा दिदी छ, अहिले घर जान्छु अनि।
यिनीहरूको खर्च हुन्छ भनेर हो साथीहरू यहाँ आएको।
ल ल, अहिले घर आएर कल गर्छु।
बेइज्जत भइहाल्यो अब।
दिदीले क्लिप हालिदिनु। केही हुँदैन।
ल यता आइज न सुषमा।
अन्डा नहालेको हामीलाई।
दिदी यसमा खाने हो कि केसमा खाने हो?
अन्डा त बनाउने।
अन्डा चाहिँ कन्सा कुनमा चाहिँ हाले हो।
ल ल ल, नबनाउ न त, आऊ यतिकै खानु, पछि खानु।
अझै आएन म, अलिक पर जाउँ।
Wow, Nice, so yummy.
है मजा।
Wow. Solu गयो त, यहाँ बस।
हेर्दा त मिठो छैन जस्तो छ अरे क्या, नखाइकन अहिले फेरि
खाँदैन। अलि यता बसौँ। वाउ, चारजना हामी चाउचाउ खाँदैछौँ। अलि यता आऊ।
चाउचाउ।
सलु कपाल पछाडि गएर यार, नचिल्ला सलमान खान कहाँबाट आयो भन्ला नि फेरि।
के चाउचाउ यो?
रारा।
रारा यत्तिको बनाउनु भनेको।
तिमी खान्छौ?
ठिकै ठिकै।
तिमी खान्छौ कि खाँदैन हौ? काट्ने, खालि काट्ने, के काट्ने?
कपालले यस्तो यस्तो गरिदिन्छु।
नुन बढिहाल्यो, चर्को भयो।
नुन छ?
मलाई त्यस्तै लाग्यो।
तँलाई
यसको मसलाको नुन होला।
तिमीले एक्स्ट्रा नुन पनि हाल्यो होला।
नुन हाल्दा ठिक थिएन।
अह, मसलाको नुन मात्रै होला।
कस्तो अमिलो, कस्तो अमिलो। तँलाई चाहिँ नुन मात्रै जस्तो लाग्यो।
अँ, मलाई त होइन, अलिक चर्को लाग्यो, तर नुन एक्स्ट्रा बढी पनि हालेको जस्तो लाग्यो मलाई त।
होइन, अलिक चर्को छ।
चर्को छ।
नुन हालेको थियो अर्को।
अह, चाउचाउको नुन तिन दुइटा हाल्यो।
हाल्यो होला। राराको अलि चर्कै हुन्छ क्या, चर्को छ तर।
तिमीलाई चर्को लागेन सल्लुलाई?
त्यो गोल भेडा धेरै भएर हो क्या अमिलो भए है।
खानु न अब, त्यस्तो मायाले बनाएको तर पनि किटकिट नगर्नु।
मिठो चाहिँ छैन, त्यही नै म त खान्छु।
अलि उयो छ तर है,
उसले गोल भेडा अलिक धेरै हालेछ क्या, गोल भेडा अलिक धेरै हाल्यो।
अमिलो र चर्को छ तर मलाई त नुन एक्स्ट्रा हाले जस्तो लाग्यो अर्को क्या।
हेर्नु न मेरोमा कति धेरै गोल भेडै गोल भेडा छ।
है, पकाउनै नजानेको त्यस्तै हो क्या। यो रबिनाले बनाएको चाहिँ मिठो हुन्छ चाउचाउ चाहिँ।
मैले बनाए नि मिठै हुन्छ।
सल्लुले त मिठो बनाएर खुवाउँछु भनेको थियो त हामीलाई।
अलि यता बस्न, कता उता टाँसेको त क्यामेरामा पनि आउँदैन।
आज धेरै मिठो बनाउँछु भन्दा भन्दा नमिठो भयो होला क्या।
नमिठो, त्यही भएर धेरै उयो गर्नु हुँदैन नि।
धेरै भएर हो, अस्ति अस्ति एउटा एउटा त्यस्तो बनाएर हो नि त, त्यही भएर थोरै थोरै।
कहाँ चाउचाउ धेरै छ त यहाँ,
अँ है, थालमा यति त छ।
थोरै त छ।
बासी पेट दुख्ला न।
बासी।
अमिलो, अमिलो अमिलो
अनि यस्तो मायाले बनाएर दिएपछि चाहिँ नखानु दिदी, उसलाई चित्त दुख्दैन।
अमिलो होला।
बन्द हुन्छ, म त खान्न।
तपाईँ नखाने?
यसले पनि खाएन, त्यसले भन्न नसके हो क्या त्यो।
खान्छु। उसलाई चित्त दुख्यो भने भनेर
थाहा मलाई खुब मिठो बनाउँछ सलिनाले भनेर भनेको के हुन्थ्यो त?
सधैँ मिठो बनाउँथ्यो, आज चाहिँ तर नमिठै छ है।
खै किन त्यस्तो?
फ्याक्ट भन्नुपर्दा
अब भोलि अब स्कुल छैन, कता घुम्न जाने प्लान होला, अनि ध्यानै त्यतैतिर गएको, ध्यानै त्यतातिर।
साँच्चीकै गेम छ कि छैन है? कि नाटक गरे हो?
स्कुलमै हो गेम, तर कहाँ घुम्न जानु नि?
फोन गर्नुभयो दिदीले?
फोन गर्छु भनेको बिर्सेछु, गर्छु अहिले म।
दिदी तपाईँले फोन गर्नु?
मेरोमा चाहिँ कति धेरै गोल भेडै खाने।
म त खान्न।
म चाहिँ फेरि कस्तो खानेकुरा फाल्न माया लाग्छ, मिठो चाहिँ छैन तर पनि खान्छु।
सल्लुले खान्छ होला नि त।
दे सुषमा, नखा, खान्छ भने दे, नभए फाल्दे।
सबै खाने त सल्लु, तिमीले बनाएको तिमीले नै खानुपर्ने भयो नि त आज।
यस्तो पनि कस्तो मिठो बनाउँथ्यो भने यस्तो बनाएको। चिया पनि त्यस्तै हो, रबिनाले के चिया बनाऊ,
अब भनेर चिया नि मिठै छैन हौ आज त।
मलाई मसला छ भने थाहा थिएन क्या, मसला हालिनँ मैले।
खानेकुरा चाउचाउ पनि त्यस्तै।
अस्ति चाहिँ सबै कुरा मिठो, स्विमिङ पनि क्या रमाइलो भएको थियो है। बस न सल्लु यहीँ, चित्त दुखाएर गएको हो क्या हो।
है, यसले खाइने कि अहिले आफू पनि फालिदियो सबै।
अहिले मैले खाएर आइज भने चाहिँ हेर्नु।
डस्टबिनमा फालेको
आफूले बनाएको आफूलाई मन परेन क्या हो।
चित्त चाहिँ नदुखाउ ल। खानेकुरा मिठो छ भने मिठो भन्नुपर्छ, नमिठो छ भने नमिठो भन्नुपर्छ क्या।
म चाहिँ किन चित्त दुखाउला?
होइन दुखाउला हो कि भनेर नि फेरि हामीले पनि मिठो भएन भन्यो भनेर खाइदिउँ, तर बिचरा चित्त मात्रै दुख्छ, बिस्तारै खानु।
होइन, खानेकुरा फाल्न चाहिँ उयो हुन्छ, बिस्तारै खाने।
न म खान्न, म चाहिँ मजाइ खान्न ल, मजाइ खान्न।
म त बिस्तारै खान्छु।
खानु है, नाटक नगर्नु।
चिया चाहिँ खाएँ बरु, रबिनाले बनाएको मिठै रहेछ अलि यो चाउचाउ भन्दा।
मलाई चिया चाहिँ मिठो लागेन, नखाने बानी भएन नि होला।
यस्तो पनि बनाउँछ त सल्लु चाउचाउ? यो अजीब खाले चाउचाउ कहाँबाट सिकिस् बनाउन?
नरारा चाउचाउ यस्तो भएर भने हो कि?
म बिहान भर्खरै
हामीसँग चित्त दुखाएको थियो
सल्ना स्कुलको नम्बर ल्या त, भोलि के फ्राइडे के छ भनेर स्कुलको नम्बर ल्या।
स्कुलको नम्बर चाहिँ मलाई चाहिँ कन्ठा थाहा भएको।
स्कुलको नम्बर थाहा भइहाल्छ नि हौ, डायरीतिर हुन्छ त सल्लु।
मसँग डायरी छैन नि।
बोर्डिङ स्कुल हो र डायरीमा हुनलाई, सरकारी स्कुलमा हुँदैन नि त।
अँ, सरकारी हो स्कुल त। अनि अहिलेसम्म स्कुलको नम्बर थाहा छैन?
आइडी कार्डतिर नि हुन्छ होला त, आइडी कार्डतिर नि हुन्छ।
साँच्ची?
आइडी कार्ड छैन?
छैन, बनाएनन्।
ल
फोटो खिचे छैन है?
मेरो हाम्रो नयाँको पछि।
अँ।
न त।
हेलो, सलुको स्कुल छ मिस भोलि?
सलिना, सलिना।
ए, सलिनाको स्कुल छ?
है।
माथि चढ्नु पऱ्यो अरे।
माथि चढेको नि।
के को गेम रे?
सामाजिक टिचरले भन्नुभएको थियो त सबैको के अरे 5 देखि मुनिको अनि 6 देखि माथिको गेम छ अरे त भनेर भन्नुभएको थियो।
गेम छ अरे त भन्नु न।
लड्छ त।
गेम छ भन्दै थियो क्या, त्यही भएर 1 बजेदेखि कति बजेसम्म गेम छ अरे, बिहानदेखि टाइममा, अनि 5 क्लासको पनि छ अरे।
बहिनी सुरुवाल लगाइदिनु त।
छैन, यसले त झुट बोल्छ क्या रबिना, थाहा
छैन रे।
सामाजिक टिचरले हामीलाई भने त्यही हो, आएर क्लासमा भोलि 1 बजे आएर सामाजिक टिचरलाई सोधे पनि हुन्छ।
के गरे के गरे के
के हो टिचरले नि, एकजना टिचरले एउटा कुरा, एकजना टिचरले एउटा कुरा भन्छ, के हो स्कुलमा नि?
यहाँ बस त, त सुषमा पनि यहाँ बस,
ल पानी खान्छु एकछिन।
यहाँ बस्न सुषमा। यसले झापड खान्छ अहिले।
आज दिदी रिसमा छ नि, सब लान्ला फेरि अहिले। चाउचाउ मिठो भएन भनेर एक त अर्को स्कुलबाट के हो।
म त मिठो नभए नि खाएँ, फेरि मिठो नभए यति यति खायो भनेर भन्दा खानेकुरा फाल्नुहुन्न नि त।
ए सलिना यहाँ बस्न आइज, कहाँ जान्छस् त बेला बेलामा? यहाँ बस, यहाँ बस त एकछिन, फतर फतर नहिँड त। तैँले किन झुट बोलिस् ल भन् त्यो कुरा पहिला।
कस्तो मिठो
झुट किन बोलेको?
मैले कहाँ झुट बोलेको त?
न गाली चाहिँ नगर्नु न। अब उसको नि सामाजिक टिचरलाई फोन गर्नु न, किन झुट बोल्यो भनेर। सामाजिक टिचरको कसले पढाउनुहुन्छ?
कसले झुट बोल्न थाल्यो भाइ?
सामाजिक टिचर म्याम हो कि मिस, ए म्याम हो कि सर हो?
म्याम हो कि मिस भने।
रुनै लागिसक्यो।
यो चाहिँ रुना लाग्छ होइन, यसलाई चाहिँ यहाँ क्यामेरामा देखाइदिउँ। यसले चाहिँ झुट बोली चाहिँ, किन झुट बोल्यो भने सलिनाको भोलि के अरे गेम छ भनेर 1 बजे गेम छ भनेर भने।
गेम
अनि मैले फोन गरेँ, यिनीहरूकै अगाडि फोन गरेँ होइन मैले, सुषमा हो कि होइन त?
हो, यही मोबाइलबाट हो।
यसकोबाट मेरोबाट अफ भन्यो, अनि मैले यसकोमा कल गरेँ सलुकोमा। अनि सलुकोमा फोन गर्दाखेरि चाहिँ के भन्यो भने गेम सेम केही पनि छैन भन्यो। ऊ टोइलेटतिर जानुभयो म्याडम, कुरा सुन्ने नै होइन है, यस्तो छ नि, ढोका बन्द गरेर के गर्ने हो अब टोइलेट नगएर, त्यो चाहिँ हामीलाई थाहा भएन साथीहरू है। अनि अब जानु भएको छ टोइलेटमा, निस्किन तिमी एकछिन प्रतीक्षा गरौँ। म्याडम ऊ माइसा चाहिँ उहाँ चियर डान्स गर्दैछिन्। अनि त्यसपछि सलिना आन्टी चाहिँ उताभित्र जानुभयो रिसाएर।
लड्नुलाई
अब मैले अघि फोन गरेको तपाईँहरूकै अगाडि छैन गेम सेम केही पनि भनेर भने हो कि होइन भन् त सुषमा?
हो त, यहीँ क्यामेरा अगाडि।
हो सलु सलु किन रोको?
बोला बोला बाहिर।
ओ किन रोको? नरिसाउ न। अनि तिम्रो सरले जे भने त्यही त भन्यो नि हामीले। नरौ न अनि।
अनि आफूले त्यो गल्ती गरेको छैन, झुटो बोलेको छैन भने किन रुने हो?
किन रोको त अनि? तिम्रो गल्ती नै छैन भने।
जे होस् जसको बाउले जे गरोस् मारिदिन्छु। जहिले जे जे कुरामा नि स्कुलबाट आउँछ त्यस्तै हुन्छ।
के हुन्छ के अरू बेला नि भन्नुहुन्छ के हो?
के भनेको छैन मैले अरू बेला, के भनेको छैन सलु मैले अरू बेला त्यस्तो तँलाई।
भोलि जे होस् त्यो होस्, बालै होइन, सिधै गरेर पिट्ने हो। जसको बाउले जे गरोस् गरोस्, झुटो बोल्ने।
के तिमीले किन अनि गल्ती छैन भने किन रोको त? नरौ न,
मलाई रिस उठ्दैन, जो आयो यस्तै भन्यो त्यो के गर्यो त्यो पनि यो भने पनि होइन होला, यो भने पनि होइन, मलाई चाहिँ रिस उठ्दैन।
नरौ न।
भोलि म त सिधै गरेर पिट्ने हो यार, जसको बाउले जे गर्यो गरोस्, बालै होइन।
अनि सलिनालाई रिस उठ्यो झुट बोल्यो भनेर।
रेस्टी गर्नु पर्दैन गरोस्, मलाई केही फरक पर्दैन। पहिला पढेर मान्छे ठुलो हुने हो र
त्यसो भन्नुहुन्न क्या, पढ्नु त परिहाल्छ नि। तिमीले हेर न अनि
लडिदिने होस् न मरिदिने हो, बालै न बाउ छ न आमा न कोही छ।
प्रिन्सिपलले एउटा कुरा भन्छ अनि ती अर्को टिचरले एउटा कुरा भन्छ। अनि
भन्नुहोस्, मलाई झुटो किन बोल्या त अनि मलाई चाहिँ झुटो किन बोल्या त अनि म जान्छु होइन,
तिमीलाई हामी देखेर नि चित्त दुख्यो हो, चाउचाउ मिठो भएन भनेर।
मलाई त्यस्तो कामै छैन।
त्यही कुराले चित्त दुख्या हो क्या।
मलाई त त्यो कुराले चाहिँ चित्त दुख्यो जस्तो लाग्यो तिमीले।
त्यहाँदेखि बोलेको थिएन है,
राम्रोसँग बोलेको थिएन।
म सामाजिक टिचरलाई त भोलि
त्यहाँदेखि यहाँ खाइरहेको थियो, जुरुक्क उठेर गएको त मिठो खाने
तिमीले खाँदा खाँदा पनि उठेर गयो नि त।
ल गाइज, यहाँ राखेर कुरा खिचेको थिएन, अहिले चाहिँ खिचौँ है। अनि अब यस्तो कुरा हो क्या, मैले फोन गरेँ, फोन गरेपछि स्कुल छैन भनिदिनु भयो। अब स्कुल छैन भनेपछि मैले पनि उसलाई भन्नु परिहाल्यो। अनि उसले अब मलाई पनि चित्त दुख्यो यो कुरामा चाहिँ, किनभने अब सलनाले पनि ए, नगर नगर राइसा।
त्यसरी हुन्न।
अब यो कुरामा मलाई पनि धेरै चित्त दुख्यो, किनभने सलिनाले ढाँटेछ भनेर चित्त दुख्यो। र अनि सलिनाले अर्को कुरा के भन्यो भने मेरो आमा पनि
झुट बोलेर झुट चाहिँ किन बोलेर
त्यसले हुँदैन।
फेरि अनि सलिनाले चाहिँ त्यस्तो भन्यो होइन। अनि त्यसपछि अनि यता अनि सलिनाले मेरो आमा पनि छैन, मेरो बाउ पनि छैन, मेरो कोही पनि छैन भन्यो। यो कुराले मलाई साँच्चीकै चित्त दुख्यो होइन। किन चित्त दुख्यो भने मैले त उनीहरूलाई आमा बाउ नभए पनि कति माया गर्छु। उसलाई अघि दिउँसो पनि मैले भनिरहेको थिएँ होइन, र सलिनालाई कति गाह्रो हुन्छ आउँदाखेरि, सलिना रिसाउँछ होला, आज रुम पनि सफा भएको छैन, खोला पौडी खेल्न गयो, उसलाई पनि कति गाह्रो हुन्छ भनेको थिएँ नि मैले है साँच्चीकै।
तर मैले झुटो चाहिँ किन बोले होला त अनि स्कुलबाट नि? स्कुल टिचर भएर झुटो किन बोलेको त अनि? अनि घर आयो, घर आएपछि भन्नु त पऱ्यो नि, आएपछि त भन्यो नि त। भन्नु
अनि तैँले यसो भनिस् नि त, मेरो आमा पनि छैन, मेरो बाउ पनि छैन भनिस्। अनि तँलाई त मैले त माया गरेर आमा बाउ नभए आमा बाउ जस्तो त कोही पनि हुँदैन संसारमा। तर पनि त मलाई त कोही पनि छैन, आमा पनि छैन, बाउ पनि छैन, कोही पनि छैन मेरो। म त
हो त, भएको दुइटा दिदी पनि छोडेर गइहाले, भाइ पनि
अनि दिदी त हुनुहुन्छ नि, तिमीलाई
बाबाले त सानोमै छोडेर गएको झन्।
दिदीलाई चाहिँ
मरे पनि एक्लै, बाँचे पनि एक्लै भइगयो।
ए, त्यसो हामी पनि छैनौँ होइन सलिना, कोही पनि छैन।
मलाई तपाईँलाई केही भनाएन नि त।
अन्त म चाहिँ कोही होइन त सलिना तेरो भन्ने भए मैले कति कुराहरू गर्छु न मलाई। ए, अहिले बिहान भर्खर पनि रबिनाले आएर पनि भनेन मलाई भाँडा मोल्न अहिलेसम्म सलिना लगाएन। अरू चाहिँ म गरिदिन्छु, अहिले त तरकारी पनि पकाउँछु।
मलाई अरू केही कुरामा रिस उठेन, मलाई स्कुलबाट झुटो चाहिँ किन बोले हुन्छ क्या म?
दिदीलाई चाहिँ त्यो कुरामा चित्त दुख्यो अरे। तिमीले कोही
सिधै गएर हान्नु।
कोही छैन, त्यस्तै हो के। मलाई चाहिँ आज यति पनि प्रुफ भयो, आफ्नो आफूले जति अर्कालाई आफ्नो गर्नु पहिला पनि प्रुफ भएको थियो, आज पनि प्रमाणित चाहिँ भयो। जति चाहिँ गरे नि आफ्नो नभएपछि है, जति गर्न खोजे नि त्यस्तै हो। मैले झन् कति कुरा सोचिदिन्छु है, यदि कसैले सोच्दैन नि, उसको सक्स किन्न जानु स्कुलकै अर्को छ, स्कुलकै चाहिन्छ अरे। अनि स्कुलकै भने उसलाई भन्दा बढी मलाई टेन्सन हुन्छ। सलु सम्झान भने सम्झाइदिने। अनि
भनेपछि त
भन्दै रियालिटी भन्दैछु सोचा, म त भन्दैन नि, आएन यस्तो चित्त दुख्यो, साँच्चीकै चित्त दुख्यो नि मलाई त्यो कुराले।
प्र्याङ्क गरे हो कि हामीले यो चाउचाउ मिठो नभन्ने भनेको त प्र्याङ्क गरे हो, स्कुल पनि प्र्याङ्क गरे हो हामीले।
फोनै गरेको छैन।
मलाई त रिस उठेको रिस उठेको।
सिधै आएर त कोही पनि छैन भनेर भन्ने।
अनि के त स्कुलबाट झुटो
ए, तिमीलाई प्र्याङ्क गरे भने स्कुलमा फोन गरेको छैन।
फोन गरेको छैन नि त अनि।
यहाँ हेर त नम्बर।
गेमको नाम पनि काटिदिनु नखेली आउनु।
यहाँ हेर त, ए कहाँ फोन गरेको थिएँ? प्र्याङ्क गरे ल हेर है।
रिसको
माथि नम्बर छ त अनि।
चित्त नदुखाऊ कसैले नि, अब तिमीले पनि चित्त नदुखाऊ।
दिदीले पनि चित्त नदुखाऊ।
कसैले
मलाई त कस्तो साँच्चीकै चित्त दुख्यो।
होइन, उसले पनि
रिसको कुराले रिस उठ्यो नि त।
कसको कुराले?
होइन, जस्तो भए पनि मेरो त यस्तो भन्ने नि त उसले, मेरो त बाबाआमा पनि छैन भन्यो।
कसैले कुरा बुझिदिँदैन भन्ने छुट्टै कुरा हो नि त, अनि कोही पनि
अनि जहिले पनि स्कुलबाट आउँदा यस्तै हुन्छ भन्ने कुराहरू अब मैले के चाहिँ गरेको छु त जहिले आउँदा पनि, त्यही भएर प्र्याङ्कमा पनि कहिलेकाहीँ रियालिटी निस्किन्छ भनेको कुरा चाहिँ यो चाहिँ हो क्या। अब मैले त त्यस्तो त कहिल्यै केही गरेको छैन है। अघि पनि मैले साँच्चीकै भन्नुपर्दा साथीहरू गरेँ मैले प्र्याङ्क, गल्ती हो मेरो पनि, मैले माने, चित्त दुखाएँ होइन। तर अघिसम्म पनि मैले उसको लुगा थियो टोइलेटमा होइन, अनि मेरो पनि थियो, यो रबिनाको पनि थियो लुगा। अनि मैले के भनेँ भने, हो कि नै अलिअलि बस्न रबिना भइ त सक्यो। अनि मैले के भनेँ भने उसलाई के अरे रबिनालाई अब ऊ पनि थाकेर आउँछ, अनि अस्तिदेखि पौडी खेलेर लुगा पनि धोएको छैन भनेर मैले सबैको लुगा धोएर अब यति धेरै बालुवा अझ एक पानी पखाल्नु पर्ला भनेर राखेँ। अझै रुम पनि सफा गरेको छैन, सल्ना पनि रिसाउँछ होला आउने बित्तिकै फोहोर देख्यो भने।
खोलामा नि भन्नुभएको थियो रिसाउँछ होला स्कुलबाट आउने बित्तिकै त्यसलाई पनि थकाइ लाग्छ भनेर भन्नु।
हिजोदेखि अस्तिदेखि। अनि त्यही पनि मलाई एकचोटि भाँडा मोल्न चाहिँ कहिले पनि देखाइन भनेर भन्यो होइन। अनि यस्तो सुन्दा त कस्तो कस्तो भइहाल्छ नि सुषमा, जस्तो भए पनि ए मेरो त बाबु पनि छैन आमा पनि छैन, जहिले पनि स्कुलबाट आउने बित्तिकै यस्तै गर्छ भन्दा त अनि मैले के नै गरेँ जस्तो भयो नि त। त्यो कुराले चाहिँ कस्तो मनमा
मैले बाबामा छैन त यो कारणले भने कि अनि झुटो बोलेपछि त अनि मलाई रिस उठ्यो, म गएर पिटिदिन्थेँ, बाउ नि छैन आमा नि छैन, जेल लग्यो भने बाबालाई हेरिदिन्थेँ, म त गएर सिधै मारिदिन्थेँ त बाबालाई।
ल साथीहरू, प्र्याङ्क चाहिँ यहीँ एन्ड गरौँ है। मन चाहिँ कस्तो कटक्कै खायो।
प्र्याङ्क सक्सेस भयो भन्ने कि अनसक्सेस भन्ने?
सबै चित्त
अब सबैजना सिरियस नहौँ, यो बेबी क्रिम लगाऊँ हिमालयको।
बेबी क्रिमलाई प्रमोट गरौँ।
बेबी क्रिमलाई।
हाम्रो चाहिँ उसलाई प्लान पहिल्यै त्यही थियो, मैले भने नि थिएँ।
एकछिन म प्रमोट
चाउचाउ पकाम, अनि चाउचाउ पकाएपछि चाहिँ नमिठो छ भनेर
नमिठो छ भनौँ, उसले सधैँ मिठो बनाउँछ नि त, मिठो थियो।
एकदम मिठो थियो उसलाई।
अब हामीले चाहिँ प्र्याङ्क गरौँ भनेरै नमिठो भने हो।
अनि यो हिमालय क्रिम चाहिँ
अनि त्यही कुरामा फेरि स्कुलको पनि जोडौँ जोडौँ।
अब यो सबै एकछिन यो चाहिँ हामीले माइसालाई लगाइदिन्छौँ, त्यही भएर
ब्रान्डको प्रमोसन गर्दा चाहिँ केही पाएन।
यसले चाहिँ स्किनलाई एकदम मुलायम चम्किलो बनाउँछ, नरम।
माइसाको छ, मैले पनि भर्खर लगाएँ, सायद म पनि टल्केँ होला अलिअलि। हिमालय बेबी क्रिम रहेछ यसको नाम चाहिँ, एक्स्ट्रा सफ्ट एन्ड जेन्टल।
स्केल।
ल साथीहरू, यति भन्दै आजको प्र्याङ्कबाट बिदा माग्न चाहन्छु है।
नगर्नु होला, यस्तै हो।
खासमा प्र्याङ्क त सुषमालाई गर्ने भन्ने प्लान थियो।
पहिला त तपाईँलाई गर्ने भनेर प्लान।
सुरुमा सलिनालाई प्लान भयो, कहाँबाट सुई सुई पैसा लिएर त्यहाँ गई, अनि त्यसपछि सुषमालाई गर्ने प्लान गर्यो।
मलाई चाहिँ के भन्नेवाला थियो, मैले त बनाउँदिनँ थिएँ।
विदेशमा तैँले कालुलाई तैँले बोलाएर रहेछस् भनेर नि थियो भने फेरि मार्चे भन्नु थाल्यो यसले त।
हामी दुईजनालाई पिट्छ होला नबोलौँ भने, अनि दिदीले फेरि त्यसो के
होइन, त्यो कुरा गर्दा यो पनि आई।
के
अनि लास्टमा चाहिँ तेरो लभ
उसले के भने मैले बुझिनँ, उसले भने के भने मलाई भुत्तानिसकेँ।
त्यहाँ किरा हो कि के इन्सेक्ट्स रे के?
ल गाइज है, प्लान चाहिँ प्र्याङ्क घर यता घर यता गर्दा गर्दै सलिना परेको हो प्र्याङ्कमा चाहिँ।
किरा छ रे
र केही कुराले मलाई पनि चित्त दुख्यो, मेरो प्र्याङ्कले उसलाई पनि चित्त दुख्यो, उसको कुराले मलाई पनि कति चाहिँ चित्त चाहिँ दुख्यो होइन। मान्छेले भन्छ नि आजकल देखावटी जमानै छ, यहाँ माया पनि चिपिक्क अगाडि देखावटी, उसलाई कति माया गर्छु भनेर त उसलाई, त्यही भएर आफ्नो भनेको आफ्नै हुन्छ। उसको बाउ छैन, आमा छैन, दिदीबहिनी छैन भन्न थाल्यो होइन। ल ठिकै छ, योभन्दा केही छैन।
अनि यो चाहिँ सिन्स 9:30।
बाजेको टाउको। कहिले कहिले ब्रान्डको प्रमोसन गर्ने
सिरियस नबनाउ न जति बेलै, अब हाँसौँ पनि।
हाँस्नु भएन, तर कस्तो कस्तो लाग्यो, मनमा खड्क्यो, उसलाई पनि लाग्यो। स्कुलमा टिचरले ढाँट्यो, उसलाई सबसे रिस उठ्या त त्यो जस्तो लाग्छ मलाई। त्यो सुरुमै हामीले चाउचाउ मिठो छैन।
चाउचाउ मिठो छैन, यहाँ खाँदै
जसलाई रिस उठ्छ।
केही प्रब्लम थिएन, नमिठो होस् न नमिठो होस् न।
ल bye bye, love you all guys, do not forget to subscribe my YouTube channel है गाइस। मेघा दिदीले यति चित्त दुखाइ दुखाइ भनाइ खाइ खाइ प्र्याङ्क गरेको छु, माया गरिदिनु होला। That's it.